आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरले तपाईंलाई ज्ञान र समझशक्ति दिनुहुनेछ। जय मसीह। आज सोमबार जुन 8 तारिक जेठ 25 गते। आजको बाइबलीय खण्ड हितोपदेशको पुस्तक 2 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, किनभने परमप्रभुको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। बिल गेट्सले भविष्यवाणी गरेका थिए, भविष्यमा दुईवटा समाज हुनेछन्, उच्च पारिश्रमिक पाउने ज्ञानको क्षेत्रमा काम गर्ने व्यक्तिहरू अनि न्यून पारिश्रमिक पाउने सेवाको क्षेत्रमा काम गर्ने व्यक्तिहरू। ज्ञान नै शक्ति हो भन्ने भनाइ सत्य हो अनि यो आत्मिक क्षेत्रमा अझ गतिशील छ। तपाईले परमेश्वरको बारेमा जति धेरै जान्नुहुन्छ, तपाई त्यति नै साहसी बन्नुहुनेछ। परमेश्वरको वचनको ज्ञानले जीवनका अलमल्याउने मामिलाहरूलाई स्पष्टता दिन सक्छ। जब कुनै एक धार्मिक सम्प्रदायले येशूलाई कुनै विशेष मुद्दामा उनीहरूको बहसमा तान्न खोज्यो, उहाँले जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। यो कुरा तपाईले मत्तीको पुस्तक 22 अध्यायको 29 पदमा हेर्न सक्नुहुन्छ। त्यस्ता कतिपय सत्यताहरू छन् जसलाई तपाईले आफ्नो हृदयमा स्थापित गर्नु र तिनीहरूलाई तपाईको आत्मामा शान्ति ल्याउन अनुमति दिनु आवश्यक छ। उदाहरणका लागि, अरू कसैले तपाईको जीवनको लागि परमेश्वरको उद्देश्यलाई विफल बनाउन सक्दैन, किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? यो कुरा तपाईले यशैयाको पुस्तक 14 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो मनमा यो सत्यता पनि स्थापित गर्नुपर्छ कि जेसुकै भए तापनि सबै थोकले तपाईको भलाइको लागि काम गरिरहेका छन्। त्यसकारण तपाईले चिन्ता र फिक्रीको सामना गर्न सक्नुहुन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो कुरा तपाईले रोमीको पुस्तक 8 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। दानियलले हामीलाई सम्झाउँछन् कि परमेश्वरले उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। यो कुरा तपाईले दानियलको पुस्तक 2 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। तपाईलाई चाहिने ज्योति परमेश्वरसँग छ अनि जब तपाई उहाँलाई चिन्नुहुन्छ तब तपाईले आफ्नो ज्ञानको कुनै पनि पक्षको बारेमा कहिले असुरक्षित महसुस गर्नु पर्दैन, किनकि उहाँले सबै कुरा जान्नुहुन्छ। जब तपाईले ईश्वरीय ज्ञान पाउनुहुन्छ तब तपाईको जीवन सुरक्षित रहन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।